सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा कोकाकोलाको बारेमा मैले भिडियो बनाउन चाहेँ। यो कोकाकोलाले हाम्रो शरीरमा कति असर गरेको छ र यसका असरहरूको बारेमा हजुरलाई थाहा छ कि छैन भनेर र मैले यो कोकाकोलाको बारेमा अलिकन भिडियो देखाउन चाहेँ, हजुरलाई सन्देश दिन चाहेँ। मैले यो कोकाकोला तपाईँले यो भिडियो हेरिसकेपछि मेरा मित्रहरूले नखानुहोला भनेर मैले अहिले यही मार्फत भिडियो मार्फत भन्न चाहेँ। यो कोकाकोलामा यति चाहिने तपाईँको सुगरको मात्रा हालिएको हुन्छ, यति गुलियो हुन्छ, तपाईँलाई यसले चाहिने अहिले तत्कालै असर नदेखाए पनि यसले पछि गएर तपाईँलाई चाहिँ यसले असर गर्ने भएको भएर यो कोकाकोलाको ठाउँमा बरु तपाईँले चाहिँ नि निम्बु पानी खानुहोला, अरू सरबत बनाएर खानुहोला, अरू केही चिजहरू। अहिले त तपाईँहरू मार्केटमा जानुहुन्छ अथवा गाउँघरमा कहीँ जानुहुन्छ, जहाँ गए पनि तपाईँले मार्केटमै गए पनि तपाईँले कोकाकोलाको ठाउँमा कतिपय ठाउँमा चाहिँ निम्बु पानी छ भनेर सोध्नुभयो भने त्यहाँ निम्बु पानीको पनि व्यवस्था छ अहिले खानको लागि। त्यो भएर बरु तपाईँले चाहिँ त्यो निम्बु पानी युज गर्नुहोला, तर यो कोकाकोलाले तपाईँलाई चाहिँ यति असर गर्छ। यसले तपाईँलाई रोग त अब रोग भन्ने हो भने त सुगर, थाइराइड, तपाईँको चाहिँ नि ग्यास्ट्रिक, तपाईँको चाहिँ टन्सिल बढाउने र यसले त रोग त कति ल्याउँछ, तपाईँको 50वटा रोग ल्याउँछ। मैले अहिले यही मार्फत भन्न चाहेँ। मैले अहिले सरसरी भन्दाखेरि धेरै रोगको मैले नाम नलिन सके पनि, तर यसले तपाईँलाई चाहिँ नि शरीरको फोक्सोमा असर गर्ने, फेफडामा असर गर्ने, तपाईँलाई यो कोकाकोला खाइसकेपछि टन्सिल बढ्ने र यसमा सुगरको मात्रा पनि बढी, एकदमै बढी हालेको हुन्छ र चाहिँ नि यो कोकाकोला तपाईँलाई मैले यही भिडियो मार्फत अनुरोध गर्ने, नखानु होला। बरु त्यही कोकाकोलाको ठाउँमा अरू नास्ता खानु अथवा अरू केही राम्रो जुसहरू अथवा छ अरे भने सोच विचार गरेर बरु त्यो जुसहरू खानुहोस्। तर यो कोकाकोला भनेको टोयलेट साफ गर्नको लागि तपाईँले हालेर युज गर्नुभयो भने बरु टोयलेट एकदम राम्रोसँग क्लिन सफा हुन्छ, बरु तपाईँले त्यसमा युज गर्न हुन्छ, तर तपाईँले त्यो खानको लागि युज नगर्नुहोला। र अब यसमा तपाईँले अध्ययन गर्नुभयो भने तपाईँले हेरेर सर्च गरेर पनि हेर्नुहोला, यो तपाईँलाई लेखिएको पनि छ। त्यो भएर यसले चाहिँ नि शरीरमा चाहिँ धेरै असर गर्ने भएको भएर यो कोकाकोला चाहिँ नि नखानु होला। कतिपय ठाउँमा त साथीहरूले भन्नुहुन्छ कोकाकोला भनेको यो टोयलेट क्लिनर हो भनेर पनि भन्नुहुन्छ, यथार्थ कुरो पनि हो। त्यो भएर यसले चाहिँ नि हाम्रो शरीरमा चाहिँ नि तपाईँलाई यही खाएर भोलि बिहान तपाईँलाई चाहिँ नि यो खाएर रोग लाग्छ, बिमारी भएर हस्पिटलमा गएर डबल खर्च गर्नुपर्छ भने किन खानुहुन्छ कोकाकोला? तपाईँलाई भविष्यको चिन्ता छैन रे भने त के भनौँ। र तपाईँले यही आज कोकाकोला एउटा खानुहुन्छ 150 रुपियाँको अथवा 100 रुपियाँको, अब तपाईँले चाहिँ नि अब भोलि बिहान गएर तपाईँलाई 10,000को खर्च गर्न पऱ्यो भने तपाईँलाई कस्तो हुन्छ? त्यो भएर यसले चाहिँ नि यो कोकाकोलाले चाहिँ नि हाम्रो शरीरलाई चाहिँ धेरै असर गरेको छ। तपाईँलाई कोकाकोलाको प्रचारको रूपमा त सबैभन्दा राम्रो टेस्टी कोकाकोला हो भनेर त भनिन्छ, त्यहाँ विज्ञापन दिइन्छ। त्यो विज्ञापन गराउनको कारण चाहिँ नबिगेर अझ बढी बिकुस् भनेर र विज्ञापन दिएको हो। मार्केटमा आमा बुवाहरूले चाहिँ टिभीमा घर बस्दाखेरि सर हेरुन् र अझ घरमै ल्याएर युज गरेर खानुहुन्छ भनेर र तपाईँलाई त्यो विज्ञापन देखाइएको हो। त्यो भएर चाहिँ नि तपाईँले चाहिँ नि त्यसमा चाहिँ नि त्यो देख्दाखेरि राम्रो अथवा विज्ञापनमा राम्रो अथवा हिरो हिरोइनले विज्ञापन गरे र यो खानुपर्छ राम्रो भन्ने नसोच्नु होला। किनभने उनीहरूको बिजनेस गर्ने मान्छेको, बिजनेसम्यानको उसले मेरो बिजनेस कसरी बिजनेस जाओस् भनेर उनीहरू मात्रै गर्ने हो। उसले जनतामा कसरी असर गर्छ र हाम्रो जनता र किसानलाई अथवा हाम्रो गाउँघर छरछिमेकमा जनतालाई चाहिँ कति असर गर्यो भने उनीहरूलाई मतलब हुँदैन। त्यो भएर यो कोकाकोलाले कति असर गरेको छ र यसमा चाहिँ यसले कति असर गर्छ भनेर चाहिँ नि यसको बारेमा चाहिँ नि धेरै हामीले बुझेको हुनुपर्छ र यो कोकाकोला खानु हुँदैन, यसले धेरै असर गर्छ। तपाईँलाई यसको असर तुरुन्तै देखिँदैन, तपाईँलाई पछि गएर देखाउँछ, त्यो पनि मैले भन्न चाहेँ। त्यो भएर यो कोकाकोला भनेको तपाईँले युज नगर्नुहोला, नखानुहोला, केटाकेटीलाई पनि नदिनुहोला भनेर चाहिँ त्यही ठाउँमा खाने ठाउँमा तपाईँलाई राम्रो राम्रो चिजहरू मार्केटमा छ, बरु त्यो खानुहोला भनेर चाहिँ यसमा चाहिँ नि अलिकन हामीले चाहिँ बुझेको हुनुपर्छ।
अलिकति हामी सबैमा सन्देश आउनुपर्छ, बुझेको हुनुपर्छ। हामीले चाहिँ नि कतिपय कुराहरू तपाईँले बुझ्नुभयो, यस्ता कुराहरू आफ्नो इष्टमित्र, छरछिमेक, आफ्नो साथीलाई पनि भनेको हुनुपर्छ र सिकाएको हुनुपर्छ। र यसको असर कति छ, तपाईँको यसमा 90% गुलियो हुन्छ। मैले भन्नुपर्दा तपाईँलाई यसमा यति गुलियोको मात्रा हुन्छ, त्यसमा लगभग लगभग तपाईँको 100मा त 90%नै गुलियो हुन्छ। त्यो भएर चाहिँ यो गुलियोले कति असर गरेको छ र कति गर्छ र त्यसमा केमिकल हुन्छ र तपाईँलाई अहिले तुरुन्तै त्यसको चाहिँ असर देखिँदैन, पछि गएर पनि देखिन्छ भनेर चाहिँ नि यो कोकाकोला चाहिँ नि नखानु होला, यसको असर गर्छ, असर छ र भनेर चाहिँ नि राम्रो राम्रो चिज खानुहोस्, सोचको परिवर्तन गर्नुहोस्। र तपाईँले चाहिँ नि राम्रो खानुभयो भने तपाईँको नानी बाबुहरूले पनि तपाईँले चाहिँ यो खानुहुन्न, मेरो मम्मी बाबाले सबैले यो खानुहुन्न, खान हुन्न भनेर भन्नुहुन्छ भनेर राम्रो प्रभाव पनि जान सक्छ। तपाईँले कोकाकोला खानुपर्छ भनेर उल्टै घरमा पनि ल्याउने, देखाउने, अब वाह वाह गर्ने गर्नुभयो भने केटाकेटीमा पनि यो खानुपर्ने रहेछ, यो त राम्रो चिज रहेछ, बाबाले खोज लिएर आउनुहुन्छ भन्ने त्यसमा असर जान सक्छ, नकारात्मक असर जान सक्छ। त्यो भएर यसमा चाहिँ नि यसमा गुलियोको मात्रा यस्तो हुन्छ, यसको असर छ, अहिले नदेखे पनि यसको असर पछि देखाउँछ भनेर आफ्नो नानी बाबुहरूलाई अलिकन सिकाउनु भयो, शिक्षा दिनुभयो अरे भने, बुझाउनु भयो अरे भने तपाईँको नानी बाबुहरूले पनि त्यसमा मान्नुहुन्छ र भोलि आएर राम्रो हुन्छ र हेल्थ नानी बाबु पनि राम्रो हुन्छ, बिग्रिन्न। तपाईँ हस्पिटल धाएर गएर त्यहाँ गएर पैसा खर्च गर्नु पनि त्यति पर्छ, पैसा खर्च हुँदैन बल्ल। र तपाईँको चाहिँ नि त्यही पैसा कोकाकोला खाने पैसाले बरु आफ्नो घरको सामान, किचनको सामान अथवा नानी बाबुलाई केही सामान ल्याउँदा पनि त धेरै राम्रो हुन्छ। त्यो भएर यो कोकाकोलाले तपाईँलाई अहिले खानुभयो, तपाईँको यसको असर पछि पनि देखाउँछ र तपाईँलाई भोलि बिहान पनि गएर चाहिँ टन्सिल बढ्ने र के भयो भने तपाईँलाई फेरि हस्पिटल धाउनु पर्यो र उहाँ गएर उल्टै तपाईँलाई चाहिँ नि पैसा खर्च हुने र तपाईँको पैसा पनि खर्च हुने, हेल्थ कमजोर हुने र कति नोक्सान हुँदै जान्छ भनेर चाहिँ नि यसमा हामीले चाहिँ धेरै बुझेको हुनुपर्छ र सन्देश जानुपर्छ भनेर। र मैले मेरो युट्युब च्यानलमा सबै यस्तै खालका सन्देशमूलक भिडियोहरू बनाउने भएको भएर र मैले सन्देशैमूलक भिडियोहरू ल्याउने गरेको छु र हाम्रो समाजमा घटेका घटनाहरू यथार्थ के छन् भनेर ती सबै हालेको छ र मेरो युट्युब च्यानल गएर हजुरले हेर्नुभयो अरे भने ती सबै देख्न पाउनुहुनेछ र भन्दै यो मेरो भिडियोलाई मन परे सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै यो भिडियोबाट म अहिले अन्त गर्छु। हस्, धन्यवाद।